हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू आबाट आमा र बलिउडको फिल्म धुरन्धर the रिभेन्जले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ बलिउडको फिल्म धुरन्धर the रिभेन्जको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, रणवीर सिंह, अर्जुन रामपाल, आर माधवन, सञ्जय दत्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको बलिउड चलचित्र धुरन्धर the revenge गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै बब्बालको रेस्पोन्स मिलेको छ। योभन्दा अगाडि यो फिल्मको पहिलो पार्टले नै बक्स अफिसमा बम्पर कलेक्सन गर्दै नयाँ इतिहास कायम गरिसकेको थियो भने यतिखेर यसको दोस्रो पार्ट धुरन्धर the रिभेन्जले फेरि बक्स अफिसमा अर्को नयाँ रेकर्ड बनाइसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, धुरन्धर the रिभेन्जले बिहिबारदेखि हिजो आइतबारसम्म इन्डियामा मात्रै 443 करोडको नेट कलेक्सन गरेको छ भने यो फिल्मले 4 दिनसम्ममा वर्ल्ड वाइड कलेक्सन 761 करोडको गर्दै हिन्दी फिल्मको इतिहासमै सबैभन्दा हाइएस्ट ओपनिङ विकेन्डको रेकर्ड यो फिल्मले बनाइसकेको छ। र यो फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। आज पाँचौँ दिनसम्म आइसक्दाखेरि पनि केही हलहरूमा अझै पनि टिकट पाउन मुस्किल भइरहेको छ र आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा अझै बम्परको कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको अफिसियल कलेक्सन त चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छैन। चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्रै यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले नेपाली बक्स अफिसमा हिजो 4 दिनसम्ममा नर्मली पनि 6 देखि 6.5 करोडको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र लगभग त हामीले भनेको भन्दा पनि यो फिल्मको कलेक्सन बढी नै हुनसक्छ, किनभने यो फिल्मको सोज नै बिहान 6 देखि राति 11:55सम्मको सोजहरू थियो, जुन सोजहरू हाउसफुल पनि भएको थियो। अब चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि अब आउने शनिबारसम्मको सार्वजनिक गर्छ। त्यतिन्जेलसम्म यो फिल्मको कलेक्सन चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्छ त्यो पनि चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट धुरन्धर the revenge फिल्मले नेपाली बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिनमा पनि यो फिल्मको कलेक्सन बब्बालको आएको छ। बिहानै मैले तपाईँहरूलाई भनिहालेँ, यो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 30 देखि 40% हाराहारीमा देखिएको थियो। दिउँसो अकुपेन्सी 50 देखि 60%को देखियो भने इभिनिङ सोमा पनि हेर्ने हो यो फिल्मको अकुपेन्सी 50%भन्दा माथि देखिएको छ र नाइट सोमा पनि लगभग त 50%भन्दा माथि नै अकुपेन्सी देखिने देखिरहेको छ। र आज पाँचौँ दिन पनि यो फिल्मले थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि धुरन्धर the revenge फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 30 देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब यो फिल्मले यो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 8 देखि 9 करोड हाराहारीको ग्रस कलेक्सन र उता शनिबारसम्म यो फिल्मको कलेक्सन केही नभए पनि 10 देखि 11 करोडसम्म पुग्ने देखिरहेको छ। यदि हामीले भनेको जति नै यो फिल्मको कलेक्सन आइदियो भने यो फिल्मको पहिलो पार्ट अर्थात् धुरन्धरले लगभग त 10.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो, जुन कलेक्सनलाई यो फिल्मले लगभग त 10 दिनमै पार गर्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म त्यतिखेर लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा बम्पर सोज सातौँ हप्तासम्म पनि पाइरहेको थियो। तर धुरन्धर the revenge प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोज मात्रै कम भएको छैन। यो फिल्म प्रायः जसो हलहरूबाट उत्रिसकेको छ। यतिखेर यो फिल्म लगभग त एक दर्जन जति हलहरूमा चलिरहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै बब्बालको रेस्पोन्स मिलेको छ र साथै बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिसकेको छ। चलचित्र विकास बोर्डले गएको शनिबार अर्थात् चुनावको एक दिनलाई छाड्ने भने 50 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 50 दिन अर्थात् गएको शनिबारसम्म आइसक्दाखेरि 13 करोड 10 लाख 92,775 रुपियाँको ग्रस कलेक्सन गरेको छ, जुन कलेक्सनको बारेमा हामीले तपाईँहरूलाई अलरेडी नै अगाडि नै जानकारी दिइरहेका थियौँ। र यो फिल्मलाई गएको शनिबारसम्ममा 5,03,114 जनाले हेरेका छन्। र यो फिल्मले हिजो 51 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 13 करोड 11 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 52 दिन पार गरेको छ। मैले तपाईँहरूलाई भनिहालेँ, यतिखेर यो फिल्म सीमित हलहरूमा चलिरहेको छ र फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 7 प्रतिशतको देखिएको छ र फिल्मले आज 52 दिन केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ। तर पनि यो फिल्म अलरेडी नै बक्स अफिसमा ब्लकबस्टर भइसकेको छ र 2082को सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन भने अब लगभग त 13 करोड 15 लाख हाराहारीसम्म रहने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू आबाट आमा र बलिउडको चलचित्र धुरन्धर the रिभेन्जको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। आबाट आमाको आजको सो सकिसकेको छ, देख्न सक्नुहुन्छ। भोलिको लागि ट्युजडेको लागि ओपन भएको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा हलले मात्र ओपन गरेको छ सोज। सिनेरोले दुईवटा सो दिएको छ भने अरूमा एक एकवटा छ र हिमाजमा पनि एउटा एउटा छ है। यो भोलिको भयो, हामी भोलि बिहानै चेक गर्छौँ।
धुरन्धर द रिभेन्जको हेरौँ अहिले बेलुकाको साँझको बवाल छ। फिल्मले फालिरहेको छ नेपाली बक्स अफिसमा, इन्डियन बक्स अफिसमा होइन, सुनामी लिएर आएको छ। नेपाली बक्स अफिसमा पनि तहल्का छ, देख्न सक्नुहुन्छ यहाँ है। फास्ट फिल्ममा धेरै सोजहरू गइरहेको छ है। आमामा, स्काइलाइन त बेलुका 9:30सम्म फास्ट फिल्म छ है। चेक गरौँ यसो अगाडिको सोजहरू कस्तो भइरहेको छ। सिडिसीमा 6:30को सो फास्ट फिल्म छ। यो फास्ट फिल्महरू चाहिँ हामी चेक गर्दैनौँ किनभने फास्ट फिल्ममा अलरेडी 50%भन्दा माथि अकुपेन्सी हो। सिमरामा त्यहाँ पनि बुकिङ भइरहेको छ। बिग मुभिजमा 7:45को सोमा यतिको बुकिङ छ। ल, कुनै डिल डे छैन है। अब भोलि डिल डे छ, भोलिदेखि के हाल हुन्छ भन्ने कुरा, भोलिदेखि त टिकट नपाउने अवस्था देखिन सक्छ है। सिने तपाईँले सिभिल मलमा देख्न सक्नुहुन्छ यतिको बुकिङ छ 7:45को सोमा, 9 बजेको पनि सो छ। सिनेफ्लिक्समा 7:45कै सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेछ। सिजी मलमा पनि तपाईँले देख्न सक्नुहुन्छ बिहान 8 बजेको सो, सरी बिहान अरे अहिले 8 बजेको सो छ है, 8 बजे। त्यसपछि उता सो छ बागेश्वरीमा 7 बजेको सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेछ। 8:30को नाइट सो पनि छ। जलमा पनि 8 बजेको सो छ, यतिको बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ है। 8:30को पनि छ। सिटी स्क्वायरमा 7 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। 60-70% अकुपेन्सी 8:30को सो छ। राइजिङमा 8:15को सो छ, यहाँ यतिको बुकिङ भइरहेको छ। 9:30को पनि सो छ। अघि मैले स्काइलाइन तपाईँलाई देखाइहालेँ, 9:30सम्म फास्ट फिल्म गएको छ। 6:30को सोमा हाउसफुल छ, देख्न सक्नुहुन्छ पुरै। ट्रेड मलमा 7:30को सो, यहाँ पनि यतिको बुकिङ भइरहेको छ। बुटोलमा 7:45को फास्ट फिल्म गएको छ है, 70% 60-70% अकुपेन्सी छ। बुटोलकै अर्को क्युएफएक्समा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ 7:45कै सो छ, यो पनि 60-70% अकुपेन्सी छ। काउसतीमा 8 बजेको सो, यहाँ चाहिँ अलिअलि बुकिङ देखिएको छ भने कमल विनायकमा 7:30को सो छ, यहाँ चाहिँ एउटा मात्रै भइरहेको छ। इन्फिनिटीमा यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। बिएसआर मुभिजमा 6:45को यहाँ पनि अलिअलि छ। आइएनआईको देवचुलीमा 7:30को सोमा यहाँ पनि अलिअलि छ। लोडसेमा यहाँ पनि अलिअलि भइरहेछ। पाथिभरामा 7:45कै सो हो क्यारे, यहाँ यतिको बुकिङ भइरहेछ। मिड टाउन पोखरा यहाँ यतिको छ है, बिना डिल डे 7:40को सोमा। City square, sorry city square city cinema fast filling छ, 70-80% अकुपेन्सी छ। दरबारमा 8:15को सो छ, हाउसफुल हुन आँटिसकेको छ। 1400 रुपियाँ टिकट प्राइस छ, म तपाईँलाई यहाँ देखाउँछु, सरी 1200 रहेछ, देख्न सक्नुहुन्छ। 1200 रुपियाँ टिकट प्राइसको सोहरू पुरै हाउसफुल गइरहेछ। छाया सेन्टर 6 बजे 7 बजे सो फास्ट फिलिङ छ, हाउसफुल हुन आँटिसकेको छ। 7 बजे 8:30को पनि सो राखेको छ। एनबी सेन्टर पनि फास्ट फिलिङमा गएको छ है, 60-70% अकुपेन्सी छ। विश्वज्योतिमा पनि यतिको बुकिङ भइरहेछ। मैले भने नि भोलि डिल डे, भोलिदेखि डिल डे सुरु हुन्छ। डिल डेमा फेरि सुनामी अहिले छ, अहिले यस्तो बबाल कलेक्सन गरिरहेछ, बम्पर छ। वान स्टपमा देख्न सक्नुहुन्छ है, 80% अकुपेन्सी छ। 9 बजेको सोमा 9:45 पनि छ। सेन्ट्रल हलमा पनि 8 बजेको सो फास्ट फिलिङ भइसकेको छ। ल, लभिङ मलको के कुरा गर्ने, 8:30सम्म फास्ट फिलिङ छ। 7:45को सोमा हाउसफुल छ, 7:45को 9:30सम्म सो छ। कृतिपुरमा 6:45को सो देख्न सक्नुहुन्छ है, 40% अकुपेन्सी छ। डिम्याक्स 7 बजेको फास्ट फिलिङ गइसकेको छ, ल हाउसफुल छ झन्डै 90% अकुपेन्सी। एपक्युबमा 6:45को सो। 4 घन्टाको फिल्मको क्रेज यस्तो बवाल छ है। भक्तपुरमा इन्डियामा त इतिहास रचिसकेको छ यो फिल्मले, विकेन्डमै झन्डै 450 करोड हाराहारीको कलेक्सन आइसकेको छ। वान सिनेमा पनि फास्ट फिल्म छ, देख्न सक्नुहुन्छ है, 80% अकुपेन्सी छ। 9:15सम्म सो छ। दाङमा 8:15को सो छ, फाटाफुट्टा छ यहाँ चाहिँ। सिनेरोयलमा 7:15को सो छ। सिनेरोयलमा भोलि डिल डे छ, कस्तो छ खै कुनी, ल बवाल छ, बिना डिल डे यस्तो छ 7:15को सोमा। जनज्योतिमा 7 बजेको सो यतिको बुकिङ भइरहेछ। स्काइलाइनमा सरी एसके सिनेमाजमा अलिअलि भइरहेछ। इलाइटमा 7 बजेको सो, यहाँ पनि यतिको बुकिङ भइरहेछ, राम्रो छ। एसटिएसमा 8 बजेको सो, यहाँ पनि यतिको बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ है। शुभकामनामा 8 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। जिएसएफमा 7 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। विराट सिने हलमा खाली छ। पशुपति डिजिटल यसमा खाली छ। फ्रेन्ड सिनेमाज बुटोलमा, सरी इलाममा नि फ्रेन्ड सिनेमाजको हल खुलेको छ, अलिअलि बुकिङ छ। र फ्रेन्ड सिनेमाज धरानमा पनि अलिअलि देखिएको छ है। ठिक छ, राम्रो छ यतिको। अझै नाइट सो बाँकी नै छ, मतलब 8-9 बजेको सोहरू बाँकी नै छ, राम्रो छ।